यस इस्टर समारोहका सभापतिज्यू मिस्टर चङ एन्ड सबै उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा जय मसीह। अब तपाईँहरू मलाई थाहा छ, एउटा हिन्दू धर्मावलम्बीले जय मसीह भन्यो भने क्रिस्चियनहरू धेरै हाँस्छन्, भन्न हुन्न कि भनेर। तर मलाई थाहा छ कि मसीह भनेको मुक्तिदाता हो। मुक्तिदाता भने कुनै एउटा कुनै समुदायको हुँदैन, सम्प्रदायको हुँदैन, त्यो विश्वको हुन्छ। त्यस कारणले आज येशू खालि क्रिस्चियनको मात्र येशू होइन, सम्पूर्ण विश्वको येशू हो। त्यस कारणले मैले जय मसीह भन्छु। तपाईँहरूले बाइबल मात्रै नपढ्नुहोस्। जस्तो म त हिन्दू भएर बाइबल पढ्छु, गीता पढ्छु, रामायण पढ्छु, वेद पढ्छु, पुराण र धम्मपद पनि पढ्छु। तपाईँहरूले जस्तो उहाँले अहिले भन्नुभयो जेनेसिस गीता र तपाईँको म जेनेसिस प्रकरणको च्याप्टर 1 को 26 र 27 लाई तपाईँले हेर्नुभयो भने God creates a man his own image भनेको छ। ईश्वरले मानिसलाई आफ्नो प्रतिछायाको रूपमा उत्पत्ति गरेको अथवा बनाएको भनेको छ भने कुनै मानिस या कुनै क्रिस्चियन या बुद्ध या जैन या तपाईँको मुस्लिम अरू फरक हुन्छ? ईश्वरले क्रिएट गरेको सृष्टि त एउटै हुन्छ कि त्यो मानिस हो। त्यस कारणले जेनेसिस प्रकरणको यो च्याप्टर 1 को 25 र 26 लाई अथवा 26 र 27 हेर्नु भने तपाईँले यस्तो पाउनुहुन्छ भने गीताले के भन्छ भने ममैवांशो जीवलोके जीवभूत सनातन। हिन्दूले दर्शनको गीताको तपाईँलाई त्यो पनि दिन्छु, तपाईँलाई श्लोक टिप्नु होला, 15 अध्यायको 6 के भन्छ भने यो गीता यसको श्लोकको अर्थ मेरै स्वरूप हुन् सम्पूर्ण देश विश्वका प्राणी भनेर। त्यस कारणले कहीँ फरक पर्दैन। र अझ यसलाई अझ राम्ररी हामीले खास गरी विश्वमा चारवटा धर्म बढी प्रचलित छन्, हिन्दू, क्रिस्चियन, बौद्ध र इस्लाम। मैले त त्यो चारैवटा धर्म शास्त्र पढेको छु र त्यो शास्त्रमा तपाईँले गीतालाई हेर्नुभयो या भागवतलाई हेर्नुभयो भने श्रद्धाम भागवते शास्त्रे मन्यत्र मन्यत्र चापै भनेको छ। आफूलाई विश्वास लाग्ने शास्त्रको अध्ययन गर, त्यसप्रति विश्वास गर, तर अरूको निन्दा नगर भनेको छ। त्यस्तै बाइबलको तपाईँहरूले पढ्नु भएको त होला निश्चित पनि, क्रिस्चियनले बाइबल पढ्दैन, पढेको छैन भन्न मिल्दैन मैले, तर मत्तीको 7 को 1 र 2, लुकाको 37, 38 र 41 42 मा तपाईँले पढ्नुभयो भने त्यहाँ पाउनुहुनेछ कि कसैलाई विरोध नगर, कसैप्रति द्वेष नगर, यदि त्यो द्वेष गरिस् भने तँलाई पनि उसले द्वेष गर्नेछ। त्यस कारणले हामीले कसैप्रति द्वेष गर्नुहुन्न। आज विश्वमा त्यो द्वेष भइरहेको छ। तपाईँले कुरानमा जानुभयो भने तपाईँको कुरानको 106 सुरको 108 मा पाउनुहुनेछ, हे नबी हो, अल्लाहले भन्छ आफ्नो नबीलाई, बाइबलमा एन्जेसलाई जेसुसलाई भने जस्तै, गडले भने जस्तै त्यहाँ पनि अल्लाहले भन्नुहुन्छ, हे नबी अरूलाई को निन्दा नगर, अरूको शास्त्रको विरोध नगर, तैँले यदि विरोध गरिस् भने अज्ञानवश तेरो अल्लाहलाई पनि उसले विरोध गर्छ भनेको छ। त्यस कारणले हामीले कुनै पनि, जस्तै भगवान् बुद्धले उहाँको धम्मपदको 50 मा भन्नुहुन्छ, पहिले आफूलाई अरूलाई द्वेष, अरूको द्वेष देख्नुभन्दा आफ्नो दोषलाई हेर, आफ्नो ऐना भन्नुभयो हाम्रो चङले कि तेरो आत्मा पवित्र छ कि छैन, पहिले आफ्नो आत्मालाई शुद्ध र पवित्र पार, अनि त्यसपछि अरूलाई हेर भनेको छ। त्यस्तै भगवान् बुद्धले त्यही भन्नुहुन्छ कि हेर सारा विश्वका प्राणीहरू, तिमीहरूले अरूको दोष नहेर, आफ्नो दोषलाई क्लियर गर। त्यस कारणले संसारलाई तैँले क्लियर पाउनेछन्। यदि अरूले के गर्यो भनेर नहेर, म के गर्छु भनेर आफूलाई हेर, त्यस्तो भन्नुभएको छ बुद्धले। त्यस कारणले हामीले कुनै पनि शास्त्रलाई खालि तपाईँहरू क्रिस्चियनले खालि बाइबल मात्रै नपढ्नुहोस्, वेदलाई पढ्नुहोस्, भागवतलाई पढ्नुहोस्, गीतालाई पढ्नुहोस्। जसरी मैले पढ्छु, म तपाईँलाई च्याप्टर च्याप्टर भन्न सक्छु कि बाइबलमा कहाँ कहाँ के के भनेको छ, कोरिन्थी 1 को 8 मा के भनेको छ, कोरिन्थी 2 को 14 मा के भनेको छ, रेभेलेसनको 22 13 को 22 को 13 मा के भनेको छ, Alpha and Omega, first and last, beginning and end भनेको त्यही ईश्वर हो, जुन ईश्वर सबै ठाउँमा छ। त्यस कारणले तुई कोही अहिले उहाँले भन्नुभयो खालि नेपाल, कोरिया र अमेरिका मात्रै, is globalise, ईश्वर त ग्लोबल ओम्नी प्रेजेन्ट छ, सबै ठाउँमा व्याप्त छ। त्यस कारणले ईश्वर कहीँ छैन भनेर कसैले भन्नु पर्दैन, सबै ठाउँमा छ। र वसुधैव तपाईँलाई थाहा छ, तपाईँले यो पूर्व दर्शनको हितोपदेश पढ्नु पाउनुभयो भने भाइ त्यहाँ तपाईँले पाउनुहुनेछ।
अयम निजम परावेति लघुसा गणचेतसाम उदारा चरिता नाम तु वसुधैव कुटुम्बकम। जसले तेरो र मेरो भएर सानो चित्त गर्छ, त्यो छोटोपन सानो चित्त गरेको मानिसले मात्र त्यस्तो गर्छ। येशू जस्तोले के गर्नुहुन्छ भने उदारा चरिता नाम तु, जसको उदार चरित्र छ, शुद्ध पवित्र हृदय छ, त्यसले वसुधैव कुटुम्बकम, विश्वका प्राणी विश्वका मानव एक हुनु भएर भन्छ। त्यस कारणले यस्तो शिक्षा दिएको छ हरेक शास्त्रले। त्यो शास्त्रलाई हामीले अध्ययन गऱ्यौँ र पोजिटिभ हामी भयौँ भने त्यहाँ डेभिल र चाहिँ तपाईँको डिभाइन दुइटै हामीले पाउनेछौँ। जसले नेगेटिभ थिङ्स गर्छ त्यो डेभिल हो, जसले पोजिटिभ थिङ्स गर्छ त्यो डिभाइन हो।
हुन्छ, धन्यवाद। अब हामी लगत्तै म।